काले दाइलाई छिटो होसमा लिएर आइदेऊ न। काले दाइ के भयो तँलाई, उठ्न दाइ।
ए भगवान, यिनी छोराछोरीले मलाई जिन्दगीमा कहिल्यै सुख शान्ति दिने भएनन्। बरु म त मर्न पाए पनि हाइसुखै हुन्थ्यो नि। मलाई लैजाऊ भगवान, छिटो लैजाऊ।
हे आमा, नरुनु के, कति रुन सकेको। नरो बहिनी त पनि। यो सबै रक्सीले भएको हो, रक्सीले छोडेपछि ठिक हुन्छ अहिले।
त्यही त के सासु मम। नानी कमला, चिन्ता नगर्नुहोस्, काले बाबुलाई केही पनि हुँदैन।
अझै केही हुँदैन भन्छ, यहाँभन्दा बढी के हुन पर्यो र? यो सब त नकचरीले गर्दा भएको।
ल सासु मम पनि कस्तो कुरा गर्नुभएको हौ, मैले गर्दा कसरी हो र?
कसरी हुनु र? तैँले पैसा दिएर पठाएर टन्न रक्सी खाएर आयो नि।
ए भनेपछि रक्सी पिउने पैसा तिमीले पो दिएर पठाएको हौ?
ल दिदी, कस्तो कुरा गर्नुभएको के? काले बाबुले पैसा माग्नुभयो, मैले दिएँ, थोरै न रक्सी खानु भनेर पठाएको त होइन नि।
जे भयो नि तपाईँले पैसा नदिएको भए यस्तो हुन्थेन के भाउजू।
हो के हो, सबै मैले गर्दा भएको हो। यो घरमा अगतिलो भनेको त मै हो।
बुहारी, तिमी किन ठुलो स्वर गर्दैछौ हँ? कसको अगाडि कोसँग बोल्दैछौ?
कसको अगाडि हुनु नि, देख्नु भएन र? सासु मम, आमाजु, दिदी, बहिनी कमलाको अगाडि बोलेको।
तिम्रो बोल्ने तरिका यही हो?
अँ यही हो, यो भनेको कस्तो चाहियो र?
राम्रोसँग बोल्न आउँदैन?
आउँदैन, यही हो मेरो बोल्ने तरिका।
कति झगडा गर्नुभएको कि चुप लाग्न सक्नु हुँदैन?
चुप लाग तिमी चाहिँ।
ए चोथाले, अझै मुख मुखै लाग्छेस्। तेरो यही हो बोल्ने तरिका? खोपै आमा चाहिँ दिदीसित बोल्दैछु, सासु ममसित बोल्दैछु। कहीँ नभए कि चोथाले 6-6 महिना माइतमा बसेर हात्ती जस्तै भएर आइछस् त उही घर तेरो बाबुआमालाई सम्झ।
हेर्नुहोस् है सासु मम, जे जस्तो भने पनि भन्नुहोस्, फेरि मेरो उताको आमाबाट चाहिँ नजानुहोस् नि, मैले भनिदिएको छु नि।
किन नजाने हो? तेरो बाबाआमाले गतिलो छोरी पाउनु पर्यो नि।
हजुरले पाउनु भएको छ नि, कतिले छरछरी देखेको छ म, एउटा बिहे हुन नपाइकन यता आएर बसेको छ, अर्कीको पढाइ छुटेर यसरी बसेको छ।
भयो भयो, धेरै नबोल।
तपाईँ चुप लाग्नुहोस्।
नगरौँ है तपाईँहरू धेरै।
सुतुनु सुतुनु।
लु हेरौँ त।
कति बेला काले दाइ बेहोस होला र झगडा गर्नु भनेर बसेर रहेछन् क्यारे। काले दाइ उठ्न, दाइ ओ दाइ उठ्न भने।
काले उठ्न छोरा, उठ। ए अहिले कालेले गर्दा हो कि?
भयो भयो, केही नगर, यसलाई नि जाँच धेर भएर सुत्यो।
यसले गर्दा हो क्या आमा?
रक्सीले छोडेपछि अहिले आफै उठ्छ।
उठ्न कालु, उठ, उठ्न, उठ काले, उठ बाबै उठ।
यो नि उठ्छ के भन्ने हो र?
रक्सी धेर भएको हो, अरू केही पनि होइन।
ए नखरमाउलीले पैसा दिएर गएर भट्टीमा गएर खाएर यस्तो भएको त नि। अझै जान्ने गरिदिन्छ।
अहिले रक्सीले छोडेपछि आफै उठ्छ।
अँ।
दाइ काले उठ्न भनेको के?
बाबु
रिस उठेको छ भनेर भयो त? वर्ष दिनको तीज अनि लिन जानु परेन त?
जान्न म त। हुनु त दिदी हुन्, उनीहरूका परिवारको कसैको पनि मुख देख्नु मनै छैन मलाई।
साँचो कुरा के हो भनेर बुझ्दै नबुझी रेकोहरूमा यस्तो चाहिँ नभन है बुढा।
के भनिस् रे?
बुझ्दै नबुझी यस्तो नभन है भनेको।
ए के गरेको भरमा भने साँच्चै नै हो कि तैँले गर्दा हो कि त कालेले गर्दा हो मेरो छोरी घरबाट निक्लेको?
ल ल बुढा, चाडबाडको बेलामा यस्ता कुरा छोडिदेऊ, बरु गएर दिदी लिएर आऊ। अब मेरो नि लिन आएका त छैनन्, फोन चाहिँ गरेका छन्, अब म नि जानु पर्ला नि।
टाढा भए पो नजिक त हो नि, म भोलि बिहान जाउँला।
जान त हुन्थ्यो नि बहिनी, आमा पनि माइत जानुहुने होला, घर एक्लै छोडेर के मेला हेर्न जानु?
नाइ के दिदी, जाम न, त्यहाँको मेला कस्तो हुँदो रहेछ अहिलेसम्म गएको छैन, जाम न आज है।
तँलाई मन लाग्यो भनेर हुन्छ त? तेरो भाउजूको चालामाला पनि ठिक छैन, दाइकाले पनि बिरामी छ। साँच्ची यतिका महिना माइत बसेकी मान्छे के भएर आइछे त? के तिमीहरू लिन गएका हौ?
के को लिन जानु नि, आफै मुन्टेकी हुन्।
भाइ आउने बेला हुन लाएको होला, त्यही भएर आएकी होली।
खोइ दिदी, मलाई त केही थाहा छैन, यिनी आएदेखि छ नि यो घरमा भाँडभैलो मात्रै मचेको छ।
यसलाई अब म ठिक पार्छु।
अँ पार्नुभयो ठिक, कस्तो खतरा भएर आएकी छिन् अहिले त।
अँ हुन्छ खतरा, त्योभन्दा खतरा त म भएर आएको छु, त्यसलाई ठिक पार्छु मैले अब।
तपाईँ जति नै खतरा भए पनि त्यसले तपाईँलाई थिचेर मारिदिन्छ क्या दिदी, कस्तो नबुझ्या।
पहिले यहाँ आउनुभन्दा अगाडि कस्तो लिखुरी थिएँ, अहिले यहाँ मात लागेर त्यस्तो भएको थियो, थाहा छ?
त्यही त, यत्रो भएको छ, भैँसी जत्रो भएको छ।
त्यसलाई मैले ठिक पार्छु, पक्न म आएको छु अब।
अरू त के कुरा गर्नु, आमालाई त हात हाल्न थाली, हामी त कोही पनि होइन के अब।
त्यसलाई कसैको डर भर छैन, त्यसलाई मात लागेको, मेरो भाइको पैसा बढी भएको त्यसलाई, अरू केही पनि होइन, थाहा छ?
आज भोलि त झन् त्यो काले मसाने ध्वाँसेसँग पल्के जस्तो लाग्छ दिदी मलाई त।
हो र?
टोपी लाएका, पारी पारी आएका, ढाका टोपी लाएका, तिनै हुन् कि हाम्रा भैया लिन आएका, तिनै हुन् कि मेरा भैया लिन आएका। तीजको खाजा मिठो पोलेका तामाले, नरौ भन्जी लिन आम्ला भन्थे मामाले।
दिदी ढोक रे।
भाग्यमानी बस, आइज बस,
हस् दिदी।
ल ल आइज।
अनि दिदी घरमा यत्तिका छोरी बुहारी छन्, अनि आफैले त अहिले कुचो गर्दै हुनुहुन्छ त।
के नि सन्ते, यस्तै हो, 12 भाइ छोरा 18 भाइ नाति, बुढाबुढीको धोक्रो काँधै माथि भने झैँ छन त छन् नि, छोरी बुहारी छोरा सबै छन् क्यारे। फिटिक्कै मैले भन्यो केही टेर्दैनन्। अब बुहारीलाई हरायो नन्दले गर्छे देउरले गर्छे भन्छे, अब छोरीहरूलाई हरायो भाउजूले गर्छे भन्छन्। त्यही भएर मेरो घरको त कुरा गरी साध्यै छैन सन्ते।
अनि जेठी भान्जी पनि आउनु भएको छ भनेर सुनेको थिएँ,
अँ आएकी छे।
अनि कता जानुभयो त? उहाँ पनि उठ्नु भएको छैन क्या, कि सुतिरहनु भएको छ?
अँ हो, अब त्यसको के कुरा गर्ने हो र? विदेशमा बसेकी मान्छे, उताको र यताको समय चाहिँ मिल्दैन क्यारे, थाकेर आएकी, त्यही भएर सुतिराखेकी छ।
दिदी म त हजुरलाई लिनु आएको नि, अनि फेरि तपाईँको बुवाले पनि माइत जाने रे।
भान्जी पनि यतिका वर्षमा विदेशबाट आएकी छे, यतै नाच्ने गाउने रमाइलो गर्ने भनेका छन् क्यारे। बरु बुहारीलाई पनि माइत नजा भनेर यतै लिएर आइज, यतै नाच्ने गाउने रमाइलो गरौँला, हुन्न र?
हुन्छ हुन्छ दिदी, घरमा खाए पनि उही खाने हो, माइतमा खाए पनि उही खाने हो। मलाई पनि माइत जानुपर्छ भनेर लाग्दैन है दिदी।
ल ल हुन्छ हुन्छ, यसपालिको तिज हाम्रो घरमा धुमधामले मनाउनु पर्छ है सन्ते।
ल ल दिदी हुन्छ हुन्छ भइहाल्छ नि, तर कसरी पो मनाउनु दिदी, पानी परेको परेको छ, अब के गर्नु दिदी, म त अहिले हिँडेँ है,
ल ल हुन्छ, चिप्ला लास पानीमा राम्रोसित जा, पानी परेन
बिस्तारै जान्छु दिदी, बिस्तारै जान्छु।
केही हुन्न, भित्र नाच्ने गाउने गर्ने यो के अरे, अब आगो ननाच्ने त हो नि। ल ल ल चिप्लो छ, राम्रोसित जा नि, त्यही खुट्टा पनि दुखिया छ तेरो पनि।
हस् दिदी हस्, भइहाल्छ नि। हस् दिदी म गएँ है अहिले।
ल ल जा ल, अब काम त आफ्नो गर्नै पर्यो, के गर्ने हो।
तीजको लरीलै आयो बरिलै, तीजको लरीलै आयो बरिलै। ए बडा, आज त तिज पो है। यसपालि तिजमा त कोही नि लिन आएनन् भनेर भन्ने दिन कहिले आउला? बिहे नगरी आधा उमेर जान लागिसक्यो।
ए होटल कि यति लाम्ली ताउनी, को कता जानु लाग्यो भने त?
को कता भन्दा पनि मेरो पैसा बिहे नै नगरी जान लाग्यो भनेको या।
ए तुला त्यस्तो पो हो।
हजुर।
ताती ताउनी, यो बैता आम्नी बेला कता बला आउँदो ल त, दानी बेला ती कता बला जाँदो ल त?
खै कुन्नी बाबु, म त केही नि थाहा पान्न, कताबाट आयो कताबाट गयो।
हो है ताउनी, त्यस्तो त नहुनु पर्ने।
भयो त, आउने यतै भर्खरै रक्सी उतारेको छु, यति नै चाखेर जानु होला।
भो भो ताउनी, नताथु होला, इति इति ताक्दा ताक्दै मुत्तिन त जेबमा एक रुपियाँ छैन।
त्यो पनि हो।
ल ताउनी, अहिलेलाई म लागे, जेबमा पैसा भयो भने आम्ला बलु।
यति किन रक्सी चाख्न देख्दै गएर बेचौँला भनेको एक दुई बोतल गइहाले। आज त व्यापार नलाग्दैछ मेरो।
मान्छेको म त मरेपछि मात्र बुझेर हुँदैन कि बहिनीको मलाई, जिउँदै हुँदा बुझ्नु पर्छ। 2-4 घन्टा म बेहोस हुँदा त पुरै रुवाबासी चलेछ त, के नाटक गरेको?
काले मसाने ध्वासे धेरै नबोले अहिले भेट्लास् नि फेरि। तँ जस्तो भएको भए त नाटक पनि गरिन्थ्यो होला। के गर्नु, जे भए नि आफ्नै दाइ परिस, माया त लागिहाल्छ नि।
लाग्छ माया, नाटक गर्छ कति न, अरू त अरू तैँले माया गर्ने मलाई।
भाइ काले, त किन यस्तो कुरा गर्छस् के? आफ्नै दाई आफ्नै भाइ, माया लाग्दैन त?
हेर न फेरि अर्कीले पनि ठिक्क पारे कि मलाई थाहा भइसक्यो के यो घरमा माया गर्ने भनेको त भाउजूले मात्रै हो, है भाउजू?
त्यस्तो होइन के काले बाबु, हजुरलाई सबैले माया गर्नुहुन्छ, किनकि हजुर यो घरको सबैको प्यारो मान्छे हो नि त।
होइन होइन, मलाई कसैले पनि माया गर्दैनन्। कि तपाईँले पनि माया गर्नुहुन्न र? मलाई त तपाईँमाथि पनि शङ्का पो लाग्न थाल्यो त।
ल के ल, काले मसाले धसे, हामी त तेरो कोही होइन, सबै तेरो यिनै भाउजू हुन्, भइहाल्यो त अब।
ल ल भयो भयो, आजको दिन कसैले झगडा गर्ने वातावरण नगरौँ। वरिपरिका सबैजना आज हाम्रैमा आएर रमाइलो गर्ने भनेका छन्। कुरा बुझ्यो होइन?
बुझ्यौँ बुझ्यौँ।
के बुझिस् तैँले?
के बुझ्नु नि, यसपालि म माइत नजाने, आमाजुको घरमा गएर नाच गान रमाइलो गर्ने भन्ने बुझे नि, अरू के बुझ्नु?
यो कुरामा सहमत छ नि बुढी?
खै आमाको हातको दर खान त जानुपर्ने हो।
के रे?
आमाको हातको दर खान जानुपर्ने भने के बुझ्यौ?
ए आमाको हातको कहिले नखाएको हो र? उता भान्जी पनि आएकी रहेछन्, घरमै रमाइलो गरौँ भनेका छन्, जाउँ उतै दिदीकोतिर।
चाडबाडको बेला चेलीबेटीले बुढाउनु पर्ने, अब जान्छ उल्टै चेलीबेटीको घर।
बुढी, यो त सबै भनाइ मात्रै हो के, जता मौका पर्छ उतै खानपिन गर्नुपर्छ। फेरि अलिक टाढा भए पो एउटा कुरा, एउटै धाराको पानी पिइन्छ, खासै अप्ठ्यारो मान्नु पर्दैन।
त्यो पनि हो हुन त।
ल ल धेरै नसोच, नयाँ साडी लगाएर तयार हो हिँड।
ए बिरे, अघि पछि भेट हुँदा त ठुली आमा भने टपक्कै खुट्टो ढोक्न लम्पसार परेर आउँथिस्, आज त बोल्दै नबोली जान्छस्, के हो पारा तेरो?
त्यता धोक तोक ठुली आमा ठुली आमा खल्ली बल्ली, अब त्यो खोलामा बगाइदेऊ।
के भएर बिरे किन र?
अति मलाई मल्ने गरी यही गालामा तलेममा हानेकी होइनौ?
अब मैले गालामा हान्नुको कारण तँलाई त्यति पनि थाहा छैन बुद्धु। आफ्ना छोरा भतिजा बिग्रिन् भनेर कुन चाहिँ आमाले भन्छन् र? त्यो गरेपछि तिमीहरू सुध्रिन्छौ कि भनेर ऊ काले बिग्रेर त्यस्तो भएछ के रे?
तिमीले किन किन हानेकी थियौ भनेर मलाई थाहा छ, राम्रै ती त।
तिमीहरू गएर भट्टीमा जाँड धोक्छौ टन्न, घर आएर रडाको मचाउँछौ, अनि हान्नु परेन त।
अनि तिम्रो थोलालाई मैले खुवाएको हुन् त लत्ती ल मलाई पिटेती।
अनि कसले खुवायो त? तिमीहरू दुईजना सँगै गएर त्यो भट्टीमा गएर खाएका होइनौ?
अनि त्यसलाई मैले खुवाउनु पर्छ ल, त्यो आफै खाइरहन्छ नि।
ल भो, ल भो बिरे, छोड्दे यिनी कुरा छोड्दे। आज मेरो घर नाच्ने गाउने कार्यक्रम छ, तीजको गीतमा छम छम नाच्ने हो। अब हामी आइमै मान्छे मात्रै छौँ, मादल बजाउन जान्दैनौँ क्यारे, त आएर मादल बजाइदे अनि टन्न दर पनि खालास् के मासु र भात है।
अनि घरमा बोलाल तिमीहरू ताताल दना भल अति त दतली पितुम भनेर बोलाता त होइनौ नि।
ए पिट्दिनँ पिट्दिनँ, सधैँभरि त्यस्तो हुन्छ, रिस उठ्छ र मान्छेलाई, पिट्दिनँ आइज ढुक्क भएर।
लु लु पिल्दैनौ भनी म आउँछु, दलमाथि मलाई मातु यति देऊ है ठुली आमा।
खालास खालास, तेरो भुँडी चिर्किने गरी खालास। खाना नपाएको खानाका काल, खानाभन्दा कामको त कुरै छैन।
मुली तिल्किने गरी दिने। ल त्यतो भए त म मादल बजाउन आउँछु, अहिले चाहिँ म गएँ, तिमी पनि घर जाऊ ल।
ल ल जा, खाना काल आइज छिटो गरेर है, अलमल नगर।
ल ल ल।
ल ल।
दिदी मलाई कस्तो देख्यो?
राम्रो देखेछ, राम्रो त, तर अलिक साइज ठुलो भएछ तँलाई।
साइज सोध्नु पर्छ नि, मलाई सोध्नु भएन।
तँ कति भइसस् मैले अब के देखेर थाहा हुन्छ र साइज? राम्रो देखेछ, राम्रै देखेछ मेरो बहिनीलाई।
नाच्ने मान्छेहरू कति बेला आउँछ?
आउँछन् अब एकछिनमा गाउँका मान्छेहरू पल्लो घरबाट।
आइहाल्यो हुन्थ्यो।
कसरी
मलाई त लुगा देखाउन हतार भइसक्यो कि दिदी।
हतार नगर, कसरी नाचेस् नि अनि?
यसरी
राम्रै देखेछ। बुहारी जाऊ न तिमी पनि साडी लगाएर आऊ।
नाइ दिदी जान्न म त, यस्तै ठिक छ मलाई त।
भाउजू महारानी आज तिज हो क्या, गएर लगाउनु न जानु।
ए हो र, ल ल भनिहाल्नु भयो, लगाउँछु नि त।
हेर्न ठमक ठमक पर्दै हिँडेछ।
हिँड्दा हेर्नु न, हिँडाइ कसरी हिँडेछ।
ठुली आमाले मादल बजाउन त बोलाइन्, तानु पनि गइँदैछ। ताती त्यहाँनिर यतो भाउजूका बहिनी तैनी आउलान् कि नआउलान्? आनन्द भने त म अल्छीले मर्छु होला। बोलाउन त ठुली आमाले तन्नेर बोलाएकी होलिन्, त्यही पनि ठिकै छ। भाउजू ती बहिनी थिए भन्ने पुण्य त छ, आइथिए भने भ्याप्प पत्ता र भ्याप्त बिहानी जाने हो।
लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन, आइना आमा ओ यो तिजैमा, आइना आमा ओ यो तिजैमा।
ए बहिनी यो गीत नगाऊँ न, अर्को गाऊँ, अलि अर्कै पुरानो गीत गाऊँ न ल। है पुरानो गीतमा नाचौँ है बुहारी ल।
कुन छ र पुरानो त?
हुन्छ हुन्छ।
चिटिकै
भाछु रे यो रातो साडीले, चुरा र पोते टिकिया रातो सुहाउँछ नारीले, नारीले
यो रातो
थो सारीले।
हो यो रातो। ए दिदी मलाई यो गीत पनि मन परेन के। नानी कमला, हामी अर्को गीतमा नाचौँ न।
हजुर भाउजू,
मैले अघि नै ड्रेस चेन्ज गरेर भनेको थिएँ नि,
कुन गीत हो त?
तीजको लहर आयो बहिनी त्यसमा। ल ल ल।
ए हो भाउजू हो ल। तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, गाउँ सहर घुमेर दिदी र बहिनी नाचौ न मिलेर नाम शैली, तीजको लहर आयो बरिलै, गाउँको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, लहर आयो बरिलै।
आमै काले बाबु कस्तो राम्रो नाच्नु भएको हजुरले त।
हजुर म त भइहाल्यो नाच्छु नि भाउजू।
ओए काले मसाने ध्वासे, छोरी मान्छे नाचेको ठाउँमा आएर नाच्नु तँलाई लाज लाग्दैन?
त्यहाँको लाज हो र म नाङ्गे आएको छु, त्यही पनि मेरै दिदी मेरै बहिनी मेरै पिल्ले भाउजू।
ए मेरो भाइ काले, यो तीज भनेको हामी छोरी चेलीको हो के, केटा मान्छे बिचमा आएर नाच्छ नि त।
त्यही त,
हावा कुरा नगर है दिदी, तिमी कहाँ लेखेछ केटा मान्छे नाच्नुहुन्न भनेर।
लाज हुन्छ।
ए लाज हुन्छ, जाऊ भाइ काले जाऊ उता।
एकचोटि गाइदेऊ त अनि नाच्न जान्छु।
ल ल।
ल
लगाइदिउँ ल। तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै, आउनु दिदी। तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै।
मेरो भाइ काले लाज हुन्छ के, वरिपरि दिदी बहिनीले देख्यो भने जाऊ उता।
तीजको रहर गयो
कस्तो छ है?
अघि ल नाच
तीजको लहर आयो बरिलै, तीजको लहर आयो बरिलै।
हिलो पनि कस्तो हो कि, अलिक बिस्तारै आउनु है। ल ल छाता पनि कहाँ अड्क्यो फेरि हेर्नु नि।
अब बर्खाको दिनमा त हिलो लागिहाल्छ नि, हिँड्छ त।
ल न ल तेरिका, यहाँ त कति जुगा लाग्छ नि। ल ल बुढा जुगा क्या हो,
ल निकाल्दैछु।
के छिटो ठिक तपाईँलाई।
ल ल ल हिँड ल। यसलाई लाग्दो रहेछ जुगा सुगा पनि, खोइ हामीलाई लाग्दैन त।
यस्तो पानी परेको बेलामा तिर्न सिधियो मलाई त जुत्ता नि के भयो के भयो।
ल हिँड्न छिटो,
बरु माथि गएको भए आमाको हातको मिठो दर त खान पाइन्थ्यो यस्तो पानीमा।
धेरै नगर।
ल ल हिँड चुप लाएर
ठुली आमा मादल ती थोइ मलाई त बजाउन बोलाउनु भएको थियो, बजाउने ठाउँमा त छैन।
मादल त छैन के रे केटा, अब गुम पकुम गुम गुम पकुम गुम
पाकुम बुम पाकुम बुम।
चुप लाग्नु
गुम पकुम गुम भनेर बजान हातले।
त त्यस्तो हुन्छ त। भाउजू सुन्नु न,
भन्नुहोस् न बाबु।
अनि तपाईँ ती बुइनी थिन्ले नि त आउनु भएको छैन?
आउनु न दिदी। नाइ आइन नि, उता उतै रमाइलो गर्छु भनी त्यही भएर नि।
त्यो त भए म यहाँ खातै बस्दिनँ होला। यसलाई चाहिँ म हिँडेँ, खातै मेरो यहाँ भलोमती होला जस्तो।
एकछिन नाचेर जानुहोस् कि नाचेर खाएर जानुहोस्, खाएर केही।
खानुलाई त पहिला दिनु पर्यो नि,
ल हेर हाँसेर।
घरमा केही छैन जस्तो त।
एकछिन रमाइलो गरौँ न अनि पछि खाउँला नि त भने कस्तो हो त।
त्यही त नि के।
तिमी पनि खातै टिक्ली।
जा घिचन दासे, खालि खाना मात्रै कुरा छ, एकछिन
दिँदैन
कसैलाई के धन्न,
नाच्नु।
हेर्नु नि आमा।
घर ज्वाइँलाई खाना धन्न।
त्यही त हो नि त नि।
सुन्नुहोस् न, आज उसले गाँजा खाएर आएको होला कि हाँसेको हाँसेको। जानु जानुहोस्, पठाइदिउँ पठाइदिउँ, गाँजा खाएर हाँसेको हाँसेको छ।
ए दादा हो, मैले दादा खाला त।
मेरो उठान त खतरा छ नि हो।
हो खतरा छ एकदमै।
तिमी भाउजु बलि नखला हो, तिमीलाई अहिले टपक्क टिपेर दिलमुनि फालिदिउँला नि। म गएँ।
ए
जा जा
जा जा जा, कोहीलाई के धन्न, घर ज्वाइँलाई खानाको
गाँजा खाएर
खानाको धन्दा भनेको यही हो है।
धन्न, यही हो, यस्तालाई भन्छन्।
त्यही त नि के, गाँजा खाएर पिर भएर आएको।
ल ल हामीले गीत गाऊँ,
ल ल
ल ल गाउँ गाउँ।
एकछिन मादल बजा मुखाली बान।
आमा त्यसलाई मजाले भन्नुपर्छ है गीत गाएर।
हुन्छ हुन्छ, ल ल ल ल ल गरुछु नि।
हुन्छ हुन्छ भन्ने नि, भन्नुपर्छ हो त।
कति हेप्छ आमालाई।
काले त खोइ ल
काले खोइ कता
काले, ओए काले दाई, चुप लाग्नुहोस् तपाईँहरू।
कता पो गएछ हौ मरो त।
काले बाबु,
आइज न आइज, यहाँ गीत गाउनु पर्यो।
ए काले बाबु आउनुहोस् न यता, आउनुभयो मेरो
ल ल हेर ल
म कुट्न गएको थिएँ क्या आमा।
बाबु।
उतै जा, तेरै भाउजूको सपोर्टमा गाउने होलास् के, या हाम्रो सपोर्टमा होइन के तैँले गाउने?
बस बस यहाँ बस, बाबु
त्यतै जा मसाले।
यहीँबाट गाएन हुन्छ।
मेरो काले भाइ यहाँ बस बस।
हेर्नु न आमा छोरी जस्तै गर्छ है।
ल
त्यही त
ल सुरु गरौँ ल।
ल
मर्न परेको।
हेलो सासु मम, सुरु गरौँ अब,
ल ल गरौँ
ल ल गरम गरम, तँलाई आज जित्ने हो के के को कुरा?
गरौँ। हेरौँ ल कसले कसलाई जित्छ, म पनि आज हेरौँ ल, हेरौँ ल कसले जित्छ।
हामीले जित्छ, हामीले।
हामीले जित्ने हो।
हामीले जित्छु ल।
हेर्नु न, म त्यो माइजू बनाउँदै कराएको
जित्यो जित्यो तिमीहरूले,
त्यही त
हेर नि त्यहाँ।
कति नै हेर नि त्यहाँ।
हाम्रो आमा त जमानाको कलाकार पो हो त, यहाँ त चिनेकै रहेनछ हाम्रो
हो नि त नि।
के सोचेको थियो तिमीहरूले?
आमाले।
त्यही त। अनि
लु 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 सुरु गरौँ सुरु गरौँ।
ल ल सबैले रमाइलो गर्ने हो, मिलेर गाउँ न ल।
होला भनेर छोराको बे गरियो,
सुख होला भनेर छोराको बे गरियो,
अलक्षिणी बुहारीको फेला परियो,
अलक्षिणी बुहारीको फेला परियो, अलक्षिणी बुहारीको फेला परियो, अलक्षिणी बुहारीको फेला परियो। सासु तिमीले राख्न मलाई नखोज है हेलामा, सासु तिमीले राख्न मलाई नखोज है हेलामा, बुढेसकालमा पर्नु पर्ला मेरै फेलामा, बुढेसकालमा पर्नु पर्ला मेरै फेलामा, बुढेसकालमा पर्नु पर्ला मेरै फेलामा।
हे बुहारीले ढोका खोल्दा सूर्य भए झलल,
बुहारीले ढोका खोल्दा सूर्य भए झलल,
छिमेकीले देखेर हाँस्छन् गलल,
छिमेकीले देखेर हाँस्छन् गलल, छिमेकीले देखेर हाँस्छन् गलल, छिमेकीले देखेर हाँस्छन् गलल। सासु तिमीले छिमेकीको कुरा कहिले नसुन्नु, सासु तिमीले छिमेकीको कुरा कहिले नसुन्नु, छिमेकीले कुरा काट्दा आफ्नै कान थुन्नु, छिमेकीले कुरा काट्दा आफ्नै कान थुन्नु, कुरा काट्दा आफ्नै कान थुन्नु।
छिमेकीले
ए छिटो उठ भनम भनी मै बुढीलाई थर्काउँछे,
छिटो उठ भनम भने मै बुढीलाई थर्काउँछे,
चिया पकाऊ भन्दाखेरि आँखा मर्काउँछे,
चिया पका भन्दाखेरि आँखा मर्काउँछे, चिया पका भन्दाखेरि आँखा मर्काउँछे, चिया पका भन्दाखेरि आँखा मर्काउँछे। सक्दिनौ र सासु तिमीले चिया पकाई खानुलाई, सक्दिनौ र सासु तिमीले चिया पकाई खानलाई, ढिला भयो आज मलाई माइत जानुलाई, ढिला भयो आज मलाई माइत जानुलाई, ढिला भयो आज मलाई माइत जानुलाई, ढिलो भयो आज मलाई माइत जानुलाई, ढिला भयो आज मलाई माइत जानलाई।
ए भात पका भनम भनी आफै पकाई खा भन्छे, भात पका भनम भनी आफै पकाई खा भन्छे, लुगा पोको पारेर
आमालाई आइन।
आश्रम जा भन्छे, लुगा पोको पारेर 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 आश्रम जा भन्छे,
लुगा पोको पारेर आश्रम जा भन्छे।
गीत गाउनु है, गीत गाउनु।
मेरा पनि बा आमा लाखा पाखा लाका छन्, मेरा पनि बा आमा लाखा पाखा लाका छन्, आश्रमतिरै गएर भजन गाएका छन्,
आश्रमतिरै गएर भजन गाएका
छन्, आश्रमतिरै गएर भजन गाएका छन्, आश्रमतिरै गएर भजन गाएका छन्, आश्रमतिरै गएर भजन गाएका छन्, आश्रमतिरै गएर भजन गाएका छन्, आश्रमतिरै गएर भजन गाएका छन्, आश्रमतिरै गएर भजन गाएका छन्।
बस
जे
जस्तो भए नि घरको राजा कान्छा राजा हो।
हो हाम्रो राजा बाबु हो के।
राजाको मन बुझाउ के, राजाको मन बुझाउ।
जा चुप लाग त।
ल आयो उहाँको पालो।
ठुलो राजा भए पनि ठुलो रानीले भनेको
तिमी साउनी धेरै नकर हाम्रो घरमा आएर।
म त सबैको पक्षी हो कि यसो गरेको मात्रै हो।
नगराउ के गीत सुनाऊ, गीत गाउनु पर्यो।
ल
आमा म भन्छु है अब।
हुन्छ हुन्छ भन, म झटारो हान्दै।
ल म भन्छु है त।
ल ल हुन्छ।
तेरो सन्तान परे पनि जोसुकैको भरमा,
तेरो सन्तान
परे पनि जोसुकैको भरमा,
माइती घरको कुरा नगर हाम्रो घरमा,
माइती घरको कुरा नगर हाम्रो घरमा, माइती घरको कुरा नगर हाम्रो घरमा, माइती घरको कुरा नगर हाम्रो घरमा।
ए चोथाले म भन्छु।
म भन्छु पहिला।
भाउजूलाई भन्न देऊ न आमा।
चुप लाग।
मलाई त बोल्नै दिन्न त आइमाको सन्तान
खालि भाउजू भनेछ, भाउजू
आमा यो त छोरा मान्छे के, त्यो छोराको अनुहार परेको छोरी हो कि यो?
हुन नसकेको छोरी।
उता गाउँदा ताली नमार के तिमी।
ए
ए बुहारी गाउँ
हेर न फेरि।
गा चोथाले गाउँछु भने के गा लौ हेरौँ त।
हेर न नजाने
नजाने ढङ्ग न रङ्ग न रङ्ग न ढङ्ग
नआउने भए किन गाउन आएको?
नहेप के धेरै मेरी भाउजूलाई।
खालि
खालि नोकरा भन्छ यसले त।
बङ्गेर गनी
खालि नोकरा भन्छ नि।
अहिले सबै यो पनि मेरो त्यो पनि मेरो भने
दिदी यसलाई लात हानेर लडाइदिनु न तलतिर।
बस्न भाइ तर यो काले त कामै नलाग्छ।
ल भयो भयो।
ल आयो भाउजूलाई, मेरो भाउजूलाई अब बबाल हान्नुहुन्छ एकछिन है त बरु।
किन होला म त आज साह्रै खुसी भएकी छु, किन होला म त आज साह्रै खुसी भएकी छु, वरिपरि छिमेकीको साथ पाएकी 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 छु।
म भन्छु आमा, म भन्छु।
भन्छ भन्छ ल।
तैले के नै नाप्याछेस् र भैँसी जत्रो भएर,
तैले के नै नापेछस् र भैँसी जस्तो भएर,
हाम्री पनि दिदी आछिन्
विदेश गएर, हाम्री पनि दिदी आछिन् विदेश गएर, हाम्री पनि दिदी आछिन् विदेश गएर, हाम्री पनि दिदी आछिन् विदेश गएर, हाम्री पनि दिदी आछिन् विदेश गएर, हाम्री पनि दिदी आछिन् विदेश गएर।
देखेकी छु तैँले पनि लाकी र खाकी, देखेकी छु तैँले पनि लाकी र खाकी, मैले पुरा लुवा भनेर फालेको त्यही टिपेर लाकी।
हेर्नु त दिदी मलाई हेर्नु।
मलाई त सोही नसक्नु भयो नानी, यता आउनु है। केही त्यस्तो पनि गाउने हो।
होइन भाउजू तपाईँ यतै बस्नु।
छिमेकी भने धाक लागि छ हाम्रो पनि छिमेकी, तपाईँ हाम्रो छिमेकी नि है। ए अब
आमा भनिदिनु त।
म भन्छु है।
भन्नु आमा हो।
ए चोथालेका वचनले पोल्न थाल्यो छातीमा, चोथालेका
वचनले पोल्न थाल्यो छातीमा,
झुन्डिएर मोरम जस्तो हुन्छ रातिमा,
झुन्डिएर मोरम जस्तो हुन्छ रातिमा, झुन्डिएर मोरम जस्तो हुन्छ रातिमा, झुन्डिएर मोरम जस्तो हुन्छ रातिमा। मैले त्यसो के भनेर झुन्डिएर मर्नुलाई,
मैले त्यसो के भनेर झुन्डिएर मर्नलाई,
सानोतिनो घरको काम त पर्छ गर्नुलाई,
सानोतिनो घरको काम त पर्छ गर्नुलाई, सानोतिनो घरको काम त पर्छ गर्नुलाई, सानोतिनो घरको काम त पर्छ गर्नुलाई, सानोतिनो घरको काम त पर्छ गर्नुलाई, सानोतिनो घरको काम त पर्छ गर्नुलाई।
कति भन्छ हौ सासु नन्दलाई? नन्द र सासूलाई राखेर डरमा, नन्द र सासूलाई राखेर डरमा, साँडे भर बसिरहेछ
हाम्रो घरमा, साँडे भर बसिरहेछ हाम्रो घरमा, साँडे भर बसिरहेछ हाम्रो घरमा, साँडे भर बसिरहेछ हाम्रो घरमा। ल खाइस।
ए मामा भान्जा
म भन्नु
ए पोइ छोडेर माइतमा कोचिएर बसेछे, पोइ छोडेर माइतमै कोचिएर बसेछे, मेरै पहिले किनिदिएको किरिम खसेछ, मेरै पहिले किनिदिएको किरिम खसेछे, मेरै पहिले किनिदिएको किरिम खसेछे, मेरै पहिले किनिदिएको किरिम खसेछे।
डाँका हो कि डाँका?
भन्दै नानी यसलाई मजाले पेसपानी गरेर।
भन्दै भन्दै के म भनौँ?
भन्दै भन्दै
भन्नु आमा भन्नु।
यसलाई बाँकी छोड्ने होइन आज।
कति दुःख गरे मैले धन सम्पत्ति कमाउन, कति दुःख गरे मैले धन सम्पत्ति कमाउन, चोथालेले थाली घरमा अड्डा जमाउन,
चोथालेले थाली घरमा अड्डा जमाउन, चोथालेले थाली घरमा अड्डा जमाउन, चोथालेले थाली घरमा अड्डा जमाउन, चोथालेले थाली घरमा अड्डा जमाउन,
चोथालेले थाली घरमा कति सल्लाह गरे।
अड्डा जमाउन।
ल आफै भन्नुहुन्छ कि साउनी?
हैन, हामीले सल्लाह गर्यो।
तपाईँ रन्काइदिनुहुन्छ।
नआएपछि सल्लाह गर्नु परिहाल्यो नि, आउनु
परिहाल्यो नि, रङ ढङ्ग चाहियो।
साउनी आफै निकाल्नु आफै।
ल
आउँदैन कि भाउजू, आउँदैन यिनीहरूलाई।
यस्तो हो कि यो त यस्तो हो कि कण्ठमा शङ्ख बजाइदियो घन्टौँ।
चुप लाग्यो तिमीहरू।
नकराइकन गाउन हो, नकराइकन।
नकराइन भने सन्ते अहिले भुताउनु पर्ला नि तेरा बुढाबुढीलाई नि फेरि।
ठन्केकी नि सासु मम भन्ने त
कति कराएको दिदी, चुप लाग्नु न भनी।
गीत गाउन गीत। कसैले आएन बहिनी कमाउँदैन भन्ने कि म भनौँ?
तँ भन्न, तँ भन्।
मलाई पनि आउँछ एउटा गीत।
ल अहिले भान्जाले भन्छ, भान्जाले।
मेरो बारेमा गाइदे काले मसाने, मेरो बारेमा गाइदे।
नत्र तँलाई निकालिदिने हो नि फेरि उतापट्टि।
ए ल सुन सुन। ए आज भोलि आछमा यस्तै खाले चलन,
आज भोलि आछ आमा यस्तै खाले चलन,
बुढी मान्छे हुन्न क्यारे धेरै,
बुढी मान्छे हुन्न क्यारे। काले बाबु, काले बाबु,
ल बहिनी भन्छ।
मेरो बारेमा गाइदिन्छ कि भनेको त बुढी मान्छे बोल्नुहुन्न पो भन्छ यो।
बहिनी भन् ल।
मसाने।
ए यिनको बुढा राजा नि यिनी परे रानी, यिनको
बुढा राजा परे यिनी परे रानी।
नकराउ आमा यिनले पनि बसी खान्छन् नि।
आमा यिनले पनि बुझ्यो सासु मम।
काले अब
बहिनी भन् त एउटा।
भन्थ्यो बहिनी।
ए उसकी भाउजूले एकै वचन भने त थरर डराउँछ, एकै वचन भने त थरर डराउँछ, भाउजूपट्टि लागेर धेरै
कराउँछ, भाउजूपट्टि लागेर धेरै कराउँछ, भाउजूपट्टि लागेर धेरै कराउँछ, भाउजूपट्टि लागेर धेरै कराउँछ, भाउजूपट्टि लागेर धेरै कराउँछ।
ए खोलिदिउँ क्या हो यी दिदीको भएको जति सबै पोल।
खोलिदिउँ, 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 खोलिदिउँ।
खोलिदिउँ के हो यो दिदीको भएको जति सबै पोल। तीजकै दिन लखटिम्ला धेरै तनाव।
तीजको दिन लखटिम्ला धेरै तनाव, तीजको दिन लखटिम्ला धेरै तनाव।
चुप भन्छ लखर तेरा बाउको यहाँ के छ र माइतबाट लिएको पिया हो सम्पत्ति जति बरु तेरा दियोर भाउजूलाई हामीले त बाटो
गीतबाटै भन कि गीतबाटै भन तिमीलाई
बाबु गीत आउँदैन नि, तिनीहरूलाई गीत आउँदैन नि त।
गीतबाट रन्काइदे।
रन्काइदे कमला छोरी रन्काइदे।
ऊ सोधेछ उसले फेरि।
आमा म रन्काउँछु, रन्काउन पनि अलिक टाइम लाग्छ कि।
ल फेरि मान्छे रन्काइहाल्ने हो कि, टाइम लिनै पर्दैन।
तिमी माइजू धेरै नकराउ, जल खान पाउँछ भने।
ए म भनिदिन्छु। ए मिठो दर पाकेको छ भित्र गएर तैँले खा,
मिठो दर पाकेको छ भित्र गएर तैँले खा, चोथालेलाई बोकेर ससुराली जा, चोथालेलाई बोकेर ससुराली जा, चोथालेलाई बोकेर। छोडिदिनु अब आज त रमाइलो गर्ने दिन हो कि।
तिमी नि हेर्छौ, म त यहाँ रमाइलोमा यहाँ भुलेछु, तिम्रा नजरै गएन तिमीतिर त। अनि बेलुकी साँझ पैसा ल्याइदिन्छु भने किन नआएको त? यही लान्छु म त।